कौडिन्य ज्योतिष सेवामा यहाँहरूलाई स्वागत छ। आउनुस्, कार्तिक महिनामा तपाईहरूको ग्रहको अवस्था कस्तो रहनेछ, तपाईहरूको राशिफल कस्तो रहनेछ, समग्रमा ग्रहहरूको विश्लेषण सहित तपाईहरूको क्षेत्रगत विश्लेषण आउनु सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशिका लागि कार्तिक महिना समग्रमा सप्तम भावमा सूर्य रहने हुँदा जसको प्रभावले थोरै रुष्टपन रहने गर्दछ। तपाईको आनीबानीमा अलि बढी उग्रपन रहनाले काम कारबाहीहरू बिग्रिने सम्भावना रहन्छन्। अलि लचिलोपन र नम्र बन्नुहोला। विशेष गरी प्रत्येक आइतबारका दिन उदाउँदो सूर्यलाई तामाको भाँडाले जल चढाउनुहोला र ओम घृणीम सूर्याय नमः यो मन्त्रलाई जाप गर्नुहोला। तपाईलाई सकारात्मक फल प्रदान गर्नेछ। महत्त्वपूर्ण कामकाजको क्षेत्रमा सक्षम र नेतृत्वदायी भूमिकामा विकास गर्दै जानेछ। धेरै अवसरहरू प्राप्त हुनेछन्, तर त्यो अवसर अनुसार आफूलाई अघि बढाउन नसकिएला कि भन्ने अवस्था बन्दछ। तपाई सूर्यको उपासना गर्दा सकारात्मक फल मिल्ने देखिन्छ। अब हेरौँ मङ्गल ग्रहको प्रभाव तपाईको राशिमा कस्तो पर्नेछ। यो महिना पनि दोस्रो भावमा मङ्गल ग्रह रहनेछन्, जसले थोरै धन सञ्चयमा बाधा ल्याउने गर्दछ। अरूलाई दिएको धन उठाउन हम्बे हम्बे पर्नेछ। नोक्सानी अरूको लागि लहै लहैमा उक्साहटमा लगानी गर्दा धन खर्च हुने, विशेष गरी आँखा, दाँत, घाँटीसँग सम्बन्धित समस्याको सामना गर्नुपर्नेछ। ख्याल गर्नुहोला। प्रत्येक मङ्गलबार गणेशजीको उपासना गर्दा सकारात्मक फल प्रदान गर्नेछन्। अब हेरौँ शुक्र ग्रहको प्रभाव। शुक्र ग्रह तपाईको राशिबाट सप्तम स्थानमा रहनेछन् र अष्टम स्थानमा गोचर गर्दछन्, जसको फलस्वरूप तपाईको अवस्था त्यति राम्रो देखिँदैन। र पनि पति पत्नी बीचको सम्बन्धमा घनिष्ठता बन्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुमधुर रहनेछन्। भोगविलासमा समय व्यतीत हुनेछन्। 24 गते पछाडिको समयमा प्रेमी प्रेमिका बीच मनमुटावको स्थिति बन्नेछ। आफन्तसँग टाढिनुपर्ने जस्ता अवस्था बन्नेछन्। त्यही अनुसार संयमित रहनुहोला। अब हेरौँ बुध ग्रहको अवस्था। बुध ग्रह तपाईको राशिबाट छैटौँ र सातौँ ग्रहमा गोचर गर्दैछन्, जसको प्रभाव त्यति अनुकूल मानिँदैन। त्यसैले नयाँ लगानी, नयाँ सम्झौता, शैक्षिक क्षेत्रका विद्यार्थी अलि जोगिएर रहनुपर्ने देखिन्छ। अब हेरौँ समग्र क्षेत्रगत अवस्था कस्तो रहनेछ। सर्वप्रथम विद्यार्थी वर्गका लागि समय मध्यम रहनेछ। अध्ययनमा अलि बढी समय दिनुपर्ने देखिन्छ। हेलचक्राइले बन्न लागेका कामहरू बिग्रने हुन्छन्। अब हेरौँ नोकरी। नोकरीमा लागेका व्यक्तिहरूलाई स्थानान्तरणको समय देखिन्छ। सहकर्मी साथीसँग मनमुटाव हुने देखिन्छ। कम बोल्ने तथा लचकता अपनाउनु होला। साथै सरकारी काममा ढिलासुस्ती हुने देखिन्छ। विशेष गरेर यो समयमा नवीन कदम अगाडि नबढाउनु उचित हुन्छ। व्यापारी वर्गका लागि यो महिना अपरिचित व्यक्तिको धोकाधडीको शिकार बन्नुपर्ने हुन्छ। त्यसकारण सोचेर विचार गरेर साझेदारी गर्दा राम्रो हुनेछ। अग्रज व्यक्तिसँग सल्लाह परामर्श लिएर अघि बढ्दा राम्रो हुने देखिन्छ। यस महिना आर्थिक दृष्टिकोणले त्यति अनुकूल देखिँदैन। पहिलेको लगानीलाई नै निरन्तरता दिए राम्रो हुने देखिन्छ। कागजी रूपमा बलियो भएर लगानी तथा सम्झौताहरू गर्नु उचित देखिन्छ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावको सामना गर्नुपर्ने हुन्छ र पनि साथ सपोर्ट राम्रो रहिरहनेछ। पति पत्नी, प्रेमी प्रेमिका बीचको सम्बन्धमा महिनामा उतार चढाव र उतार चढावबाट व्यतीत हुनेछ। व्यवहारमा लचकता अपनाउनुहोला। स्वास्थ्यको दृष्टिकोणले हेर्दा महिनाको मध्यतिर स्वास्थ्यमा सामान्य समस्या आउने देखिन्छ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ, कृपया ख्याल गर्नुहोला। गृहिणीहरूका लागि यो महिना थोरै उतार चढाव रहनेछ। स्वास्थ्यमा समस्याको सामना गर्नुपर्ने हुन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। यो महिना तपाईहरूका लागि शुभबार सोमबार रहनेछ। शुभ रङ्ग सेतो रहनेछ र शुभ दिशा पश्चिम उत्तर शुभ रहनेछन्। धन्यवाद।